भिडियो एक्सरे छ कि छैन भन्दा अध्यक्षज्यूले तपाईँको त घरमै आउँछ नि भिडियो एक्सरे, तपाईँ यहाँ आउनु पर्दैन थियो भन्ने बित्तिकै ओहो काम त साँच्चै गर्नु भएको रहेछ भन्ने कुरा थाहा भयो नि। त्यसैले यो कार्यक्रम चाहिँ बडीगाड गाउँपालिका, त्यो पनि अध्यक्षज्यूको समन्वयमा यो ठाउँमा भएको है। त्यसपछि हामी कुन कुन ठाउँमा जान्छौँ भने पुथा उत्तरगङ्गा गाउँपालिकामा पनि यो कार्यक्रम लिएर हामी जान्छौँ। बडीगाडमा त हामीले गरिहाल्यौँ। बागलुङ अन्नपूर्ण गाउँपालिका, म्याग्दी पचास झरना गाउँपालिका, कालीकोट पटेर्वा सुगौरी गाउँपालिका, पर्सा सिगास गाउँपालिका, बैतडी र गौमूल गाउँपालिका र बाजुरा गरेर 7वटा क्षेत्रमा यही कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। अब तपाईँहरूलाई पढ्न आउँछ, अक्षरहरू चिन्नुहुन्छ भने यो ठाउँ ठाउँमा हामीले यस्तो राखेका छौँ, यो क्याम्पेन सिक्याप भनेर लेखेका छौँ। यो क्याम्पेन सिक्याप कसरी फर्म भयो भन्दा अघि न जुन 27 जना मध्ये 3 जनालाई हामीले आइकनको रूपमा प्रस्तुत गर्यौँ, त्यो मध्ये जित्नु भएको तपाईँको अध्यक्षज्यूले पनि थियो भनेर भनिरहँदाखेरि त्यो 27 जनामा पर्नुहुने एकजना उपाध्यक्ष जो हुनुहुन्थ्यो उहाँ चाहिँ पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वकी उपाध्यक्ष, जसको नाम हो भूपेन्द्र बुढा। भूपेन्द्र बुढाज्यूको चाहिँ 2081 साल भदौको 28 गते सडक दुर्घटनामा परेर उहाँको निधन भयो है। त्यसैले उहाँको निधन भइसकेपछि उहाँले त कति धेरै राम्रा कामहरू आफ्नो क्षेत्रमा गर्नुभएको रहेछ पुथा उत्तरगङ्गामा, अनि किन हामीले उहाँकै नाममा यो सबै कामको नाम किन नराख्ने भनेर हामीले यो पाठेघरको मुखको क्यान्सरको यो सर्भाइकल क्यान्सर अवेरनेस प्रोग्राम भनेका छौँ, मातृत्व जोगाउने अभियान। यो अभियान चाहिँ भूपेन्द्र बुढाज्यूकै स्मृतिमा राखिएको हो। त्यसैले अब उहाँ अहिले फिजिकली हामीसँग हुनुहुन्न, तर माथिबाट हेरिरहनु भएको छ भने सायद उहाँले गर्नुभएका कति अपुरा कामहरू चाहिँ यो कामले पनि पुरा गर्नेछ। हामी अहिले सुरुमै स्वर्गीय भूपेन्द्र बुढालाई चाहिँ हाम्रो आफ्नो तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि ज्ञापन गर्छौँ। तपाईँले बुझ्नुभयो है, कार्यक्रम बुझ्नुभयो? मैले बुझाउन सकेँ कि बुझ्नु भएन? बुझ्नुभयो है। आजको कार्यक्रम चाहिँ तपाईँको पाठेघरको मुखको क्यान्सरको मात्रै होइन, हामीले एउटा ठुलो अभियान बोकेर हिँडेका छौँ, जुन अभियानमा देशैभरि हुनुभएका महिला जनप्रतिनिधिज्यूहरूले पनि उत्तिकै राम्रो काम गर्नुभएको छ र उत्तिकै राम्रो काम गर्नेहरू मध्येबाट पनि उत्कृष्ट व्यक्तित्वहरू नेपालमै हुनुहुन्छ, जसलाई नेपाल सरकारका प्रधानमन्त्रीज्यूको हातबाट अवार्ड पनि गरिएछ र उहाँकै क्षेत्रमा महिलाहरूले स्वास्थ्यको पहुँच पाउन आवश्यक छ, शिक्षाको पहुँच पाउन आवश्यक छ, खानपानको पहुँच पाउन आवश्यक छ भनेर हामीले यो क्याम्पेनले कुराकानी अगाडि बढाइरहेका छौँ। अनि मेरो नाम चाहिँ सुगरिका केसी हो। यो क्याम्पेनमा म अगाडिदेखि नै जोडिएको छु। म काठमाडौँको ललितपुरमा बस्छु। यो क्याम्पेनको लागि भनेर पहिलोचोटि तपाईँको ठाउँसम्म आइपुगेँ, तपाईँलाई भेट्ने मौका पाएँ, त्यसको लागि पनि धेरै खुसी छु। हाम्रो टिममा धेरैजना हुनुहुन्छ, यो भिडियो खिच्ने भाइ बहिनीदेखि लिएर त्यो अगाडि बसिरहनु भएको बहिनी, सानो बहिनीदेखि लिएर, मैले सानो किनभने हाइटमा सानो भने भएर मात्र है, म भएँ, डाक्टर साहबहरू हुनुहुन्छ, अनि त्यस्तै साडी लगाएको धेरै बहिनीहरू हुनुहुन्छ, तपाईँकै क्षेत्रको धेरै भाइ बहिनीहरू पनि भलन्टियरली काम गरिरहनु भएको छ। युवाहरूको यो कुनै पनि सरकारले नेतृत्व लिएको अथवा कुनै ठुल्ठुलो संस्थाहरूले फन्ड गरेको होइन। युवाहरू नेपालमै बसेर पढ्नुभएको युवाहरूले देश परिवर्तन गर्नको लागि सधैँ सरकारको मुख ताकेर मात्र हुँदैन, आफ्नै तर्फबाट पनि गर्नुपर्छ भनेर कल्प इम्पावर वुमेन भन्ने संस्था खुल्यो, जसलाई लिड गर्नुभएको छ महिला साथीले, पुरुष साथीहरूको पनि हात उत्तिकै छ र देशैभरि फिजिने प्रयास हामी गरिरहेका छौँ। अबसम्म त मलाई लाग्छ धेरै कुरा मैले तपाईँलाई बुझाइसकेको छु। अनि टेलिभिजनबाट पनि अहिले हामी लाइभ छौँ है, प्रत्यक्ष छ। हामीलाई प्राइम टाइम्स टेलिभिजनबाट हाम्रो यो कार्यक्रमहरू लाइभ गएको छ। तपाईँले घरमा यसो यतातिर इन्टरनेटको फेसिलिटी पनि राम्रै लाग्यो हामीलाई, राम्रै रहेछ, आइसिटी पनि, सञ्चार व्यवस्थापन पनि। हामी टिभीबाट पनि गइरहेछौँ, त्यसपछि हामी युट्युबबाट पनि गइरहेका छौँ, फेसबुकबाट पनि गइरहेका छौँ, इन्स्टाग्रामबाट पनि गइरहेका छौँ। त्यसैले तपाईँ ठुस्स पर्नुभयो भने त भाइले खिच्छ ठुस्स परेको अनुहार, ल जा घरमा फेरि ठुस्स परेको अनुहार जान्छ, आमा त त्यहाँ जानुभएको थियो ठुस्स पर्नुभयो भन्छन् है। आमा हाँस्नुपर्छ है, है आमा लट्ठी बोकेर आउनु भएको छ नि, ठुस्स पर्न पाइन्न, हाँस्नुपर्छ। छोरीको लागि, बुहारीको लागि, तपाईँको लागि आयोजना गरेको कार्यक्रम हो। अब मैले धेरै कुरा तपाईँलाई भनिसकेको छु। आज यो स्वास्थ्य शिविर सञ्चालन सँगसँगै अर्को दुईटा काम पनि तपाईँले गर्न सक्नुहुन्छ। एउटा, जहाँनिर तपाईँले अघि नै आफ्नो नाम लेख्नुभयो नि, त्यो ठाउँमा चाहिँ एउटा प्रतिबद्धता भनेर फर्म दिएका छौँ क्या हामीले। त्यो प्रतिबद्धताले के भन्छ भने म आफ्नो स्वास्थ्यप्रति जिम्मेवार हुन्छु, समय समयमा आफ्नो शरीरको हेरचाह पनि गर्छु र पाठेघरको मुखको क्यान्सरको बारेमा जनचेतना फैलाउनको लागि म आफ्नो तर्फबाट काम गर्छु भनेर एउटा फर्ममा तपाईँले साइन गर्नुपर्छ। अनि त्यो फर्मको हामीले 100 रुपियाँ राखेका छौँ। त्यो 100 रुपियाँ चाहिँ म अहिले घर जानको लागि युज गर्ने पनि होइन, अर्को साथीले खाजा खानको लागि युज गर्ने पनि होइन। त्यो पैसा चाहिँ यस्तै क्याम्पेन गर्दाखेरि अर्को चोटिलाई सहयोग हुन्छ भनेर आफ्नो आफ्नो तर्फबाट राखिएको अमाउन्ट हो, जुन तपाईँलाई राख्न मन लागे तिर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ भने गर्नुहोस्, होइन त्यो पनि हामीले के गरेका छैनौँ त, कम्पलसरी गर्नै पर्छ भनेर भनेका छैनौँ। अनि अर्को एउटा किताब पनि छ है, हामीले किताब पनि राखेका छौँ। त्यो किताब सिली आइकनकै किताब हो। त्यसमा को को पर्नुभएछ त अघि न उहाँले भन्नु, यो अघि मलाई कतिजनाले कस्तो अग्लो भन्नुभयो, यो अग्लो बहिनीले बोलेको को को मान्छे रहेछ त भनेर हेर्न पाउनुहुन्छ। त्यो 27 जना जनप्रतिनिधिको सबै डिटेल्सहरू त्यो किताबमा राखिएको छ, त्यो पनि किन्न सक्नुहुन्छ। ल, अब धेरै बोलेँ, धेरै अधिकांश एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूलाई अब म आसन ग्रहणतर्फ लाग्छु। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। उहाँको उपस्थिति आजको कार्यक्रममा एकदमै इम्पोर्टेन्ट, तपाईँहरू पनि साह्रै इम्पोर्टेन्ट हुनुहुन्छ। यति लामो यात्रा गरेर आउनु भएको छ, त्यसको लागि धन्यवाद। हामी बडीगाड गाउँपालिकाको आदरणीय अध्यक्ष गण्डकी थापा अधिकारी म्यामलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र अघि नैदेखि मैले एउटा सी लिड्स आइकन भन्ने नाम पनि भनेको छु, कल्प इम्पावर भनेर पनि भनिरहेको छु है। कल्प भनेको चाहिँ संस्थाको नाम हो, जुन संस्था युवा साथीहरू मिलेर खोल्नु भएको हो। यो संस्थाको पहलकर्ता हुनुहुन्छ र अध्यक्ष हुनुहुन्छ पूजा कोइरालाजी, उहाँ अगाडि हुनुहुन्छ। उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। हेर्नुहोस् है, हेर्दाखेरि सानो देखिनुहुन्छ तर काम असाध्यै ठुल्ठुलो गर्नुभएको छ। कसैले सोचेको थियो होला त देशको कुनै एउटा कुनामा जन्मेको मान्छे काठमाडौँमा गएर यत्रो काम गर्नुभयो अनि आज यो क्षेत्रमा आएर यस्तो राम्रो काम गरिरहनु भएको छ, अनि अर्को 7वटा क्षेत्र 6वटा क्षेत्र त जानै बाँकी छ। त्यसैले यो अग्लो होचो सानो ठुलो होइन, काम गर्ने मुटु चाहिँ बलियो चाहिन्छ है हजुर। यो त कस्तो काली रहेछ छ्या नभनौँ, हेर्नुहोस् गोरो मान्छेको मुख मन पनि कालो हुनसक्छ। अनि कस्तो गोरी मलाई पनि त्यो मान्छे जस्तै बन्न मन लाग्यो भन्नु भने त्यो मान्छे जति कालो चाहिँ कसैको नहुनु पनि सक्छ। बाहिरमा नजाउँ, काम गर्नतर्फ लागौँ। प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका माननीय स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यू हाम्रो कार्यक्रमलाई सहयोग गर्नको लागि, साथ दिनको लागि आउनुभएको छ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ, स्वागत पनि गरेँ। यो होल प्रदेशलाई नै एकदम स्वास्थ्य क्षेत्रमा चुस्त दुरुस्त बनाउनको लागि माननीय मन्त्रीज्यूले एकदम पहल पनि गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्दछौँ। यसै गरी बडीगाड गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनज्यूलाई पनि आज काठमाडौँ जानुभएको रहेछ, हामी यहीँबाट सम्झिन्छौँ उहाँलाई। अनि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ बडीघाट गाउँपालिकाका मुक्ति पौडेलज्यू, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य संयोजक हुनुहुन्छ बडीघाट गाउँपालिकाबाट विपेन्द्र केसीज्यू, उहाँलाई पनि मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदेश जनस्वास्थ्य प्रमुख घनश्याम सापकोटाज्यू जो कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। मुसिकोट नगरपालिका गुल्मीबाट उपप्रमुखज्यू पनि आउनु भएको छ, गङ्गा श्रेष्ठ म्याम, उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। र हेर्नुहोस् अहिलेको समयमा महिला नेतृत्व पनि असाध्यै राम्रो भएको छ, उहाँ उपप्रमुख हुनुहुन्छ, मुसिकोट नगरपालिका गुल्मीदेखि आउनु भएको छ। पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वबाट उपाध्यक्ष नरपुरा बुढाज्यू पनि आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र एकैछिन अगाडि जसको स्मृतिमा यो क्याम्पेन हामीले सुरु गर्यौँ, स्वर्गीय भूपेन्द्र बुढा, उहाँको आदरणीय दिदी पनि हुनुहुन्छ नरपुरा बुढाज्यू। यसै गरी मलाई थुप्रै नामहरू आएका छन्, म बिस्तारै बिस्तारै भन्दै जान्छु यहाँहरूको नाम, कृपया हामी पनि नाम म्यानेज गर्नेतिरै लागिरहेका छौँ अहिले। जिल्ला समन्वय समितिका पूर्व उपप्रमुखज्यू को पनि उपस्थिति रहेको छ विशिष्ट अतिथिको रूपमा, उहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गर्दछु। महिला नेत्री मन्जु चालिसेज्यूलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। समाजसेवी करुण घिमिरेज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कृष्ण घिमिरेज्यूलाई पनि मैले कार्यक्रममा स्वागत गर्दछु। अनि योजना शाखाका प्रमुख गाउँपालिकाबाटै चण्डीराज पौडेलज्यू, उहाँलाई पनि मैले स्वागत गरेँ। समाजसेवी देवीराम खरेलज्यू, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। समाजसेवी चेतनारायण आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। अनि प्राविधिक शाखा प्रमुख दिलबन्धु शाहज्यूलाई पनि स्वागत गरेँ। ग्वालीचौर स्वास्थ्य चौकी, जहाँ आज यो कार्यक्रम भइरहेको छ, ग्वालीचौर स्वास्थ्य चौकीका डाक्टर आशिष पण्डितज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी हामीसँग व्यवसायी योगेन्द्र खरेलज्यूको पनि उपस्थिति छ, मैले स्वागत गरेँ। हामीसँग माननीय मन्त्रीज्यूको स्वकीय सचिवज्यूको पनि उपस्थिति रहेको छ, शिव शर्माज्यू, उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। सामुदायिक रेडियो स्टेसन रहेछ, त्यहाँबाट हामीसँग सुरज कार्कीज्यू हुनुहुन्छ। हामीसँग मिडियाका साथीहरू पनि आउनु भएको छ, तपाईँलाई मैले स्वागत गरेँ। फेरि यो मिडियामा बसेर काम गर्ने पत्रकारिता साँच्चै गाह्रो हो, काठमाडौँभन्दा बाहिर झन् गाह्रो छ। तपाईँहरू डाँडा काँडा हिँडेर गाह्रो ठाउँमा साह्रो ठाउँमा पुगेर पनि खोजमूलक पत्रकारिता गरिरहनु भएको छ, सुसूचित पार्ने काम गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद। समाचार वाचक पवन केसी पनि हुनुहुँदो रहेछ, प्राइम टेलिभिजनबाट प्रवीण बेलकोटीज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गरेँ। अब हामीसँग वडा अध्यक्षज्यूतर्फ मन लाग्यो। वडा अध्यक्षज्यूको नाम मैले लास्टमा किन लिएको भने जनप्रतिनिधि हो, जनप्रतिनिधिको काम गर्नको लागि उहाँहरू आउनुभयो होइन, त्यसैले पहिला सबैजनालाई स्वागत गरिसकेपछि मात्रै म वडा अध्यक्षज्यूतर्फ लागेँ। वडा अध्यक्षमा वडा नम्बर 1बाट वडा अध्यक्ष बोम बहादुर थापाज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। 2 नम्बर वडाबाट ढाल प्रसाद शेरचनज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र 2 नम्बरबाट जो जो हुनुहुन्छ ताली बजाउनुहोस् है त आफ्नो आफ्नो वडाबाट। यसै गरी वडा नम्बर 3बाट वडा अध्यक्ष खडक बहादुर पुन्ज्यू, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष मिलन रेशमीज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु प्रसाद आचार्यज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष दिपेन्द्र प्रताप केसीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गबहादुर बलाल थापाज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 9 तर्फ लागे म वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अनि वडा नम्बर 10 बाट वडा अध्यक्ष हुनुहुन्छ वीरेन्द्र कुमार बुढाज्यू, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी कार्यपालिका सदस्यज्यूहरूतर्फ लागे म रविना थापाज्यू, उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। अर्को कार्यपालिका सदस्य रुणमाया थापाज्यू हुनुहुन्छ। अर्को कार्यपालिका सदस्य देवी कामीज्यू हुनुहुन्छ। टिका लगाइसक्यो हजुर, अघि अध्यक्षज्यूले लगाइदिनु भएको थियो, फेरि सानो हस्, आज टिका चाहिँ गजबैसँग लाउने भयो। माला हस्, मलाई पो जनप्रतिनिधि जस्तो देखियो त, तर म चाहिँ जनतै हुँ है, प्रतिनिधि होइन, आवाज उठाउने काम मात्र गर्छौँ हामी। कार्यपालिका सदस्य देवी कामीज्यू हुनुहुन्छ। ए अर्को पनि आयो, हस्। अब भोट माग्न गए कस्तो नपाउला त हजुर मैले। हस्, अर्का कार्यपालिका सदस्य हुनुहुन्छ चन्द्री राकसकोटीज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। अनि त्रिपुरे सुनारज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्दछु, कार्यपालिका सदस्य। अर्को कार्यपालिका सदस्य शान्ति विश्वकर्माज्यू। अब जो जो अरू थपिँदै जानुहुन्छ आदरणीय व्यक्तित्वहरू, उहाँको नाम हामी थप्दै जान्छौँ, म स्वागत गर्दै जानेछु। अब सरसर्ती भन्छु है, आज तपाईँले त्यहाँ नाम लेखाउनु भयो, यो कार्यक्रम सकेपछि लामो छैन, कार्यक्रम थोरै मात्र गर्छौँ हामी। आजको मुख्य काम भनेको त तपाईँको हेल्थ हेर्नु पर्यो नि त, तपाईँको पाठेघर कस्तो छ के छ भनेर हेर्नु पर्यो। यहाँ तपाईँले नाम दर्ता गरिसकेपछि पालै पालो तपाईँले त्यहाँ स्वास्थ्य चौकीका हाम्रो सिस्टरहरू हुनुहुन्छ, त्यहाँ नाम लेखाउनुहुन्छ, तपाईँको पालो अनुसार भित्र जानुहुन्छ। अनि काठमाडौँबाट डाक्टर साहबहरू आउनु भएको छ, उहाँले हेर्नुहुन्छ, चेक गर्नुहुन्छ के छ कस्तो छ भनेर, ठिक छ भने त ठिक छ भनिहाल्नुहुन्छ, बाँकी अरू चेकअप चाहिन्छ भने कहाँ गर्ने के गर्ने भन्ने जानकारी पनि उहाँहरूले तपाईँलाई दिनुहुन्छ। अब यो कार्यक्रममा नि आज यो कार्यक्रम पुरा गर्नको लागि हामीलाई धेरैजनाले साथ र सहयोग पुर्याउनु भएको छ। धेरैजनाको साथ सहयोग नभएको भए कार्यक्रम पुरा पनि हुँदैन थियो, यो साँच्चै नै गाह्रो काम पनि हो। र यो कार्यक्रम कल्प इम्पावर वुमेन नेपालले सुरुवात गर्यो, यो ठाउँमा यो क्षेत्रमा चाहिँ अर्गनाइज गर्यो, आयोजक गर्नुभयो बडीगाड गाँउपालिका बागलुङले, आजबाट सुरुवात भयो। अनि हाम्रो कार्यक्रममा एउटा फिल्म पनि पार्टनरको रूपमा आएको छ, फिल्म अस्त्र पार्टनरको रूपमा जोडिनु भएको छ। हामीसँग इन्सुरेन्स पार्टनर पनि हुनुहुन्छ जसको नाम हो नेसनल लाइफ इन्सुरेन्स। तपाईँहरूले जीवन बिमा गर्नुभएको छ कि छैन?
गर्नु भएको छैन भने जीवन बिमा गर्न पनि आवश्यक छ। अनि काठमाडौँबाट बी केयर हस्पिटलबाट डाक्टर साहबहरू आउनु भएको छ, हामीलाई हस्पिटल पार्टनरको रूपमा सहयोग पुर्याउनु भएको छ। हाम्रो पात्रो हेल्थले हामीलाई सहयोग गर्नु भएको छ डिजिटल हेल्थ पार्टनरको रूपमा। एप पार्टनर हाम्रो पात्रो हो, स्पोन्सर गर्नुभएको छ महालक्ष्मी ब्याङ्क लिमिटेडले, महालक्ष्मी ब्याङ्क लिमिटेड, डिजाइन र ग्राफिक क्रिटिक्स नेपाल र कोलाबोरेसन यानि कि हामीले सहकार्य गरेका चाहिँ बडीगाड गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका, सिगास गाउँपालिका, गौमूल गाउँपालिका, पछाल झर्ना गाउँपालिका अनि पटेलवा सुगौली गाउँपालिका सबैसँग हामीले हात फैलाएका छौँ, हात मिलाउने प्रयास पनि गरेका छौँ। अब हामी सबैजना नेपाली जता बसे तापनि अनि सबै नेपालीको स्वास्थ्य राम्रो हुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले पनि एजेन्डा लिएको छ। तपाईँकै प्रदेशको मान्य मन्त्रीज्यू पनि यसको लागि लागि पर्नु भएको छ, तपाईँकै गाउँका गाउँपालिका अध्यक्षज्यू पनि लागि पर्नु भएको छ, तपाईँको वडाका वडा अध्यक्षज्यू पनि लागि पर्नु भएको छ। अहिले त वडामा छुट्टै एउटा एन्टिटी पनि खोलिएको छ क्यारे, स्वास्थ्यको डिपार्टमेन्टै खोलिएको छ होइन। अबको लागि हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट एकचोटि उठौँ। हजुर, राष्ट्रिय गान गाउने बेला भएको छ। हामी जता जता छरे तापनि देशले हामीलाई एकै ठाउँमा ल्याएको छ नि त है। बिस्तारै उठौँ जति सकिन्छ। यो राष्ट्रिय गान गाउँदा चाहिँ हामी उठ्नै पर्छ, राष्ट्रप्रति हाम्रो जिम्मेवारी पनि हुन्छ। हाम्रो टेक्निकल डिपार्टमेन्टमा बस्ने साथीले राष्ट्रिय गान बजाउनुहुन्छ अनि जसलाई जसलाई जति आउँछ त्यति नै गाउँछौँ है त। ल, अब राष्ट्रिय गानतर्फ लाग्दैछौँ।
म यताको गर्छु, दाइ उतापट्टि गर्नु नि। तपाईँ यतापट्टि।
हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरू सबैजना आनन्दले बस्नुहोला। अब यो उद्घाटन कार्यक्रम चाहिँ आधी घन्टामा सकिन्छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ, स्वास्थ्य शिविरतर्फ लाग्नेछौँ। यो कार्यक्रमको अग्रभागमा हामीले एउटा पानस राखेका छौँ, त्यो पानसको माथि दियो छ। अब त्यसलाई दीप प्रज्वलित गर्दै आजको कार्यक्रमको समुद्घाटन गर्ने बेला पनि भएको छ। भूपेन्द्र बुढा स्मृति क्याम्पेन सिक्यापको पहिलो उद्घाटन स्थल यो गाउँपालिका बडीगाड गाउँपालिका, त्यसको ग्वालीचौर स्वास्थ्य चौकीको यो भवनबाट, यो प्राङ्गणबाट हामीले यो क्याम्पेन सुरुवात गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथि मान्य स्वास्थ्य मन्त्रीज्यूलाई, गण्डकी प्रदेशका मान्य स्वास्थ्य मन्त्रीज्यूले यो दीप प्रज्वलित गर्दै भूपेन्द्र बुढा स्मृति क्याम्पेन सिक्याप मातृत्व जोगाउने अभियानको समुद्घाटन गर्दै हुनुहुन्छ। हामी सबैजनाले जोरदार तालीसहित यो मातृत्व जोगाउने अभियानलाई सफलताको शुभेच्छा दिउँ, शुभकामना दिउँ। हस्, मान्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हस्, र आज हामीले यो निःशुल्क स्वास्थ्य शिविरको उद्घाटन गरिरहँदाखेरि यो हाम्रो टिम चाहिँ यो क्षेत्रमा झन्डै झन्डै 10 दिनदेखि यहाँ हुनुहुन्छ र तपाईँहरूमध्ये कतिजनाको घर घरमा हाम्रो टिम आउनु भएको थियो होला, हो? भेट्नु भएको थियो? तपाईँको घर घरमा हाम्रो टिमको साथी पनि आउनु भएको थियो अनि उहाँहरूले यो किशोरी समूहहरूको गठन पनि गर्नुभएको थियो। त्यसपछि स्वास्थ्य गाउँ साक्षरता अभियान पनि गऱ्यौँ र आज निःशुल्क स्वास्थ्य शिविर गर्दैछौँ हामी। हामीसँग यो पूर्व गाउँपालिका अध्यक्ष आदरणीय मेहर सिंह पाइजाज्यूको उपस्थिति भएको छ। उहाँ आएर बोल्नुभन्दा अगाडि म दुईटा कुरा गर्छु है। एउटा कुरा, हरेक महिलाको लागि गरिने कार्यक्रममा चाहिँ महिलाहरूले मात्रै आयोजना गर्नुपर्छ भन्ने छैन, त्यो चाहिँ पुरुषले पनि आयोजना गर्न सक्नुहुन्छ र हरेक पुरुषका कार्यक्रमहरूमा महिलाले मात्रै बोल्नुपर्छ भन्ने पनि छैन, त्यो दुवैले मिलेर गर्न सकिन्छ। र हाम्रो कल्पमा सबै मिलेर गरिरहनु भएको छ। अध्यक्ष पूजाज्यू हो, त्यसपछि महिला हुनुहुन्छ जो दुई तिनजना अरू बहिनीहरू हुनुहुन्छ जसले काम गरिरहनु भएको छ। अनि तपाईँले यस्तो हेर्नुहोस् त, टेक्निकल टिममा सबै पुरुष भाइहरू हुनुहुन्छ क्या, जसरी यो कार्यक्रमलाई राम्रो बनाउनको लागि होइन, तपाईँले राम्रोसँग स्वास्थ्य राम्रो बनाउन पाउनुहोस्, सूचना पाउनुहोस्, पहुँच पाउनुहोस् भनेर अहोरात्र खटिरहनु भएको छ। त्यसैले हरेक कुरामा चाहिँ महिला मात्रै अथवा पुरुष मात्रै भन्ने हुँदैन, दुवैले मिलेर काम गर्यो भने सबै काम पुरा हुन्छ। अब कल्पका कार्यक्रम विकास प्रमुख सम्राट थापाज्यू आउँदै हुनुहुन्छ, उहाँले यो कार्यक्रमको बारेमा प्रकाश पनि पार्नुहुन्छ र तपाईँलाई स्वागत पनि गर्दै हुनुहुन्छ। जोरदार तालीसहित प्रकाश थापाज्यूलाई बोलाउँ है, ए सम्राट थापाज्यूलाई बोलाउँ, प्रकाश भन्दैछु मैले, सम्राट थापाज्यूलाई बोलाउँ।
नमस्कार सबैमा। म सम्राट थापा, म कल्प संस्थाको कार्यक्रम विकास प्रमुखको रूपमा काम गर्छु। यस सभाका सभा अध्यक्ष, हाम्रो आइकन, जसलाई चाहिँ हामी नेपालमा केही हुँदैन, केही छैन, यो देशमा केही नै छैन, अब यो देश सकिसक्यो भन्ने एउटा नजिर छ। त्यो नजिरबाट थोरै माथि उठेर यो देशमा सम्भावना छ, यो देशमा केही गर्न सकिन्छ। गल्ती हुन्छ गर्दाखेरि, आज हामीबाट पनि धेरै गल्ती भएको छ होला, त्यसलाई सबैले चाहिँ माफ गरिदिनुहुन्छ भन्ने म सुरुमै राख्न चाहन्छु। त्यो नजिरलाई केही गर्न सकिन्छ भन्ने स्थापित गर्ने आजको आदरणीय अध्यक्षज्यू गण्डकी थापा अधिकारीज्यू, त्यस्तै हाम्रो पहलकर्ताज्यू र यो कार्यक्रमलाई सफल बनाइदिन या शुभारम्भ गरिदिन हुन, आधिकारिकता दिन गण्डकी प्रदेशबाट स्वास्थ्य मन्त्रीज्यू आउनु भएको छ। लगायत हामीसँग विभिन्न स्थानीय तहका जनप्रतिनिधिज्यू र बडीगाड गाउँपालिकाका जनप्रतिनिधिज्यू र मिडियाकर्मी साथीहरू सबैजनालाई म सम्राट थापाको तर्फबाट नमस्कार। र अगाडि आउनुभएका आमाहरूलाई हामीले यसरी तपाईँहरूलाई त्यहाँ बसिराख्दा, हामी यसरी अगाडि आएर बोलिराख्दाखेरि एउटा अलिकति जे प्रयोजनको लागि आएको त्योभन्दा फरक प्रयोजन छ। तर यो शुभारम्भ, यो मातृत्व जोगाउने अभियानको, यो आमा जोगाउने अभियानको तपाईँहरू एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ। तपाईँहरू एउटा यो अभियानलाई सफल बनाउनको लागि तपाईँहरूको शुभेच्छा चाहिन्छ, तपाईँको आशीर्वाद चाहिन्छ। किनकि आज पनि नेपालमा वार्षिक रूपमा तपाईँलाई WHO को तथ्याङ्क हेर्ने हो भने 2400 महिलाहरू यो क्यान्सरबाट मरिरहेको अवस्था छ। यो सामान्य क्यान्सर हो। हामी के भन्छौँ भने यो कमन क्यान्सर भन्छौँ। एकदम सामान्य क्यान्सरले पनि नेपालका महिलाहरू चाहिँ 2400 वार्षिक रूपमा आफ्नो 2400 महिलाहरूभन्दा बढी महिलाले चाहिँ जीवन गुमाउनु पर्ने, किन भन्दाखेरि हामीसँग त्यो चेतना छैन भन्ने कुरा छ। त्यसो भए त्यो चेतनाका लागि काम गरौँ। त्यो चेतना जसले पनि सुरुवात गर्न सक्छ, त्यो ठुलो सानो, त्यो कालो गोरो, त्यो राम्रो नराम्रो भन्दा पनि त्यो जो कोही पनि हुन सक्छ, त्यो चेतनाको सुरुवात गरौँ भनेर हामीले मातृत्व जोगाउने अभियानको शुभारम्भ गऱ्यौँ, सुरुवात गऱ्यौँ। र सुरुवात गर्दाखेरि हामीसँग इच्छा शक्ति बाहेक अरू केही पनि थिएन। अहिलेसम्म 4 वर्षको इतिहासमा हामी कुनै पनि दातृ संस्था, दातृ निकायबाट कुनै पनि हामीले फन्ड लिएको छैन। यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले स्थानीय तहसँग सहयोग लिन्छौँ। यो कार्यक्रममा नि स्थानीय तहको सहयोग छ, बडीगाड गाउँपालिका लगायत अन्य 6वटा पालिकाको सहयोग छ, निजी संस्थाहरूको सहयोग छ र हामीसँग 100 रुपियाँ तिरेर, 500 रुपियाँ तिरेर यो कार्यक्रमलाई सहयोग गर्नुहुने धेरैजना मान्छे हुनुहुन्छ। किनकि यो अभियान एउटा आमा जोगाउने हो। अब आज पनि हामीले आमा जोगाउन लागेनौँ, आज पनि हामी चुपो लागेर बस्यौँ भने हरेक वर्ष हामी 2400को तथ्याङ्क आँकडा बढ्दै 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 जान्छ। अनि हाम्रो नजिर के छ भने यो देशमा केही हुँदैन, यो देशमा केही गर्नै सकिँदैन र यो देश सकिसक्यो भन्ने नजिर अझै पनि तपाईँको चाहिँ त्यो बढ्दै जान्छ। र त्यो नजिरलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नका लागि तपाईँ हामी एक ठाउँ हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सुरुवात गरेको हो, मातृत्व जोगाउने अभियान, जो हाम्रो पहलकर्ताको रूपमा अध्यक्षज्यू अगाडि बसिराख्नु भएको छ। आजभन्दा 4 वर्ष अगाडि लगभग 22 वर्षको उमेरमा उहाँले यो संस्थालाई सुरुवात गर्नुभयो। हामी सबैले साथ दियौँ। हामी यहाँ चाहिँ तपाईँको चाहिँ हामी सिलिड्स आइकन भन्ने कार्यक्रम गर्दाखेरि 4 महिना हामी एउटा अफिसमा त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने। हामी तपाईँले देखिराख्दाखेरि हामी साना साना छौँ, हामीलाई मान्छेले प्राय पत्याउनुहुन्न र हेपिदिनुहुन्छ। यो पनि तपाईँहरूलाई मैले त्यो गर्नुपर्छ। तर के हो भने हामीलाई त्योसँग के हो भने हामीलाई उहाँहरूले के भन्नुहुन्छ भन्नेसँग छैन। किनकि कर्म, हामी कर्ममा विश्वास गर्ने मान्छे हौँ र कर्म नै सशक्तिकरणको पहिलो मार्ग हो र हामी त्यो सशक्तिकरणको मार्गमा निरन्तर हिँडिरहेछौँ। र यो कार्यक्रम, यो शुभारम्भमा आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अर्को पनि हाम्रो जो यहाँ उद्घोषक हुनुहुन्छ सुगारिका केसी, मिस नेपाल 2005, उहाँको हिजो टिकट क्यान्सल भएर उहाँहरू राति गाडीमा 3 बजीसम्म 3 बजी आइपुग्नु भएको, यहाँ डाक्टरहरू 3 बजी राति आइपुग्नु भएको। सो यो सबै एउटा संस्थाले या एउटा व्यक्तिले गर्दा सम्भव भएको होइन, यो सबैजनाको शुभेच्छा, माया र स्नेह र सबैजनाको आशीर्वादले गर्दा मात्रै यो अभियान सम्भव भएको। आज पनि हामी निरन्तर तपाईँको चाहिँ के भन्छ भने हामी यो अभियानमा लाग्नलाई कटिबद्ध छौँ, टिम छौँ र तपाईँहरूको हामीलाई चाहिएको भनेको जम्मा आशीर्वाद र माया हो आमाहरू, र त्यो आशीर्वाद र मायाहरू तपाईँहरूले गरिदिनु हुनेछ। र बडीगाड गाउँपालिकाको कुरा गर्ने हो भने म आफू पनि एउटा विकट ठाउँमा जन्मेको मान्छे, तेह्रथुम भन्ने, अहिले पनि हाम्रोमा यतिको बाटो, यतिको सेवा सुविधा छैन। बडीगाड गाउँपालिकामा आएर हामीले जुन अनुभव गऱ्यौँ, किन उहाँहरू आइकन बन्नुभयो, किन जजले उहाँलाई आइकन छान्नुभयो भनेर धेरै प्रश्नहरू उठेका छन्। त्यो प्रश्नको उत्तरका लागि पनि आज यो कार्यक्रम हो र हामी डकुमेन्ट्री पनि बनाउँदैछौँ यो पालिकाको। त्यो डकुमेन्ट्री हामी सोकेस पनि गर्नेछौँ यो कार्यक्रमपछि, किनकि यसरी केही हुँदैछ, केही भइरहेछ, यो धेरै चिज भइरहेछ बडीगाड गाउँपालिकामा। यो चिजलाई हामीले नेपालभरि लानुपर्छ र नेपालभरि हामीले एउटा नमुना गाउँपालिकाको लागि नमुना गाउँपालिकाको रूपमा हामीले चिनाउन सक्यौँ भने युवाहरू विदेश कम जानेछन् र देशमा केही हुन्छ, गर्न सकिन्छ भन्ने नजिर स्थापना गर्नेछन् भन्ने आशा गर्दै आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
धन्यवाद सम्राट थापाज्यू। उहाँ कार्यक्रम विकास प्रमुख हुनुहुन्छ कल्पको। कति मैले नभनेका कुराहरू पनि भन्नुभयो, कति भावनाका कुरा पनि गर्नुभयो, किनभने मनदेखि भावना नआइकन यस्तो खाले काम गर्न सकिँदैन र नेपालमा समाजसेवा गर्न साँच्चै गाह्रो छ। समाजसेवा सबैलाई गर्न मन लाग्छ, तर सबै कुरा मिलाएर गर्नलाई साँच्चै गाह्रो छ। यो टिम धेरै अगाडिदेखि खटिँदै आएको छ र आज सुरुवात भएको छ। यो पाइलाहरू रोकिन्नन् भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। अबको लागि हाम्रो पहलकर्ताको बारेमा मैले अघि नैदेखि जानकारी गराइरहेको छु। उहाँ कल्प इम्पावर वुमेन नेपालको अध्यक्ष पनि हुनुहुन्छ र यो सबै भूपेन्द्र बुढा स्मृति क्याम्पेन सिक्यापको मातृत्व जोगाउने अभियानको पहलकर्ता पनि हुनुहुन्छ। उहाँको मन्तव्य सुनौ। पूजा कोइरालाज्यूलाई बोलाउँ है त, उहाँले अब आफ्ना कुराहरू राख्नुहुनेछ, त्यसपछि अन्य दुई व्यक्तित्वको कुरा सुन्छौँ हामी।
सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। अघि दिदीले भनिरहनु भएको थियो कतिजनाको घरमा तपाईँहरू उहाँसँग भेट पनि भयो होला भन्ने भनिरहनु भएको थियो नि त। हामी धेरैजनासँग धेरै परिचित अनुहारहरूसँग आज मैले देखिरहेको छु होइन। हामी बडीगाड गाउँपालिकामा लगभग 10 दिन अगाडि यहाँ आइपुगेको हो होइन। र यहाँ चाहिँ हामी एउटा उद्देश्यले आएको थियौँ कि सिलिट्स आइकन भन्ने कार्यक्रम अघिदेखि सुरुदेखि नै सुरु गरिरहनु भएको छ होइन, भनिरहनु भएको छ। हाम्रो आइकन मध्येको एकजना बडीगाड गाउँपालिकाको अध्यक्षज्यू गण्डकी थापा अधिकारीज्यूलाई यहाँसम्म आएर यो कार्यक्रम गर्ने एउटा अपर्च्युनिटी दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले दिदीलाई पनि। र हामी चाहिँ यो आइकन पछाडि चाहिँ आइकन चाहिँ किन बन्नुभयो भन्ने प्रश्नहरू पनि हामीलाई धेरै आयो कि उहाँहरूले कस्तो काम गरिरहनु भएको छ। हामीले लिखित रूपमा हामीले बुझ्ने ठाउँमा विभिन्न निकायमा जजहरूको नतिजालाई पनि पछाडि कार्यक्रम सकिसकेपछि चाहिँ उहाँहरू चाहिँ किन बन्नुभयो, कस्तो छ त उहाँहरूको पालिका, त्यो अवस्था पनि देखाउनुहोस् भन्ने कुराहरू पनि आयो। र त्यो सँगै हाम्रो यो कार्यक्रमको बिचमा मैले आज उहाँको नाम लिनै पर्छ, अघि पनि थोरै जानकारी त गराउनु भयो होइन। यो क्याम्पेन हामीले किन सुरु गर्यौँ भन्दाखेरि यो चाहिँ हामी युवा महिलाहरूले कल्प समूह सुरु गर्दाखेरि चाहिँ हामीले केबाट काम सुरु गर्ने, महिलाको क्षेत्रमा त काम गर्ने, तर कहाँबाट सुरु गर्ने भन्दाखेरि हामीले महिलाको पाठेघरको मुखमा हुने क्यान्सरको चाहिँ सचेतना र स्वास्थ्य शिविरबाट सुरुवात कल्प संस्था दर्ता नभई समूह हुँदा यो कार्यक्रमबाट सुरुवात गरेको थियौँ। यसरी नै हामी घर घर जान्थ्यौँ, जसरी हामी हजुरहरूको घर घर आएको थियौँ। आज स्वास्थ्य शिविर हुँदैछ, तपाईँहरूले यो रोग सम्बन्धी परीक्षण गराउनुपर्छ। नेपालमा वर्षै पछि धेरै महिलाहरू यही रोगको कारणले गर्दाखेरि मृत्युसम्म पुग्ने अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ तपाईँहरू आफ्नो स्वास्थ्यप्रति चाहिँ तपाईँहरू एकदमै तपाईँहरूले ध्यान दिनुपर्छ, तपाईँहरूले स्वास्थ्य शिविरमा उपस्थित हुनुपर्छ भनेर हामी घर घर जान्थ्यौँ कि। र त्यही कार्यक्रमलाई चाहिँ हामीले सिलिट्स आइकनको यो सेलेक्सनको दौरानमा 27 जना नेपालका स्थानीय तहमा एकदमै राम्रो काम गरिरहनु हुने 27 जना महिला जनप्रतिनिधि मध्ये एकजनाको पुथर उत्तरगङ्गा गाउँपालिकाको पूर्व उपाध्यक्ष भन्छु म उहाँलाई, उहाँको मृत्यु भयो यही सडकमा चाहिँ उहाँको दुर्घटना भएर मृत्यु भइसके पछाडि चाहिँ उहाँले उहाँसँग चाहिँ मेरो फोनमा कुराकानी हुन्थ्यो। अनि उहाँले मलाई आफ्नो गाउँमा पनि महिलाहरूलाई चाहिँ पाठेघर सम्बन्धी समस्या छ, तपाईँहरू त सहरमा बस्नुहुन्छ, ठुल्ठुलो कार्यक्रम गर्नुहुन्छ, गाउँ कहिले आउनुहुन्न भनेर भन्नुहुन्थ्यो कि। अनि मैले एक दिन आउँछु, कार्यक्रम सकेपछि हामी तपाईँको गाउँ पनि आउँछौँ र तपाईँहरूको गाउँमा चाहिँ हामी यो महिलाहरूलाई लाग्ने यो पाठेघरको मुखको क्यान्सर सम्बन्धीको कार्यक्रम पनि गर्छौँ भनेर मैले उहाँलाई भनेको थिएँ। त्यो सायद अन्तिम बोली थियो, भोलिपल्ट उहाँको एक्सिडेन्ट भएको भन्ने खबर आएको थियो होइन। र त्यो अन्तिम वाक्य र अन्तिम उहाँको प्रस्ताव नै गाउँमा आएर महिलाले चाहिँ महिलाहरूलाई हुने यो पाठेघर सम्बन्धीको रोगको परीक्षण गर्ने चाहिँ कार्यक्रम लिएर आउनुहोस् भनेर भन्नुभएको थियो। र त्यही उहाँको सपनालाई चाहिँ पुरा गर्नको लागि पनि र यो चाहिँ हाम्रो 7 आइकन मध्ये उहाँलाई पनि हामीले आइकन नै भन्छौँ होइन। 27 जना मध्ये उहाँ पनि एकदम उत्कृष्ट महिला जनप्रतिनिधिमा पर्नु भएको थियो र उहाँकै सपनालाई चाहिँ पुरा गर्नको लागि सेलियर्स आइकन सकिसकेपछि चाहिँ हामीले यो 7वटा स्थानीय तह जहाँ आइकन जित्नु भएको छ उहाँहरूको पालिकाको अवस्था के छ होइन, त्यहाँ महिलाहरूको अवस्था के छ र भोलिको दिनमा हामीले कार्यक्रमहरू लिएर जाँदाखेरि कस्ता खालका कार्यक्रमहरू लिने र जसले चाहिँ के गरोस् भन्दा महिलाहरूको अवस्थालाई चाहिँ वृद्धि गर्नको लागि अथवा उहाँहरूको अवस्थामा चाहिँ सुधार ल्याउनको लागि चाहिँ एउटा पहल गर्न सकियोस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो कार्यक्रम पहिलो कार्यक्रम कल्प समूहको पहिलो कार्यक्रमलाई नै हामीले उहाँको नाम दिएर भूपेन्द्र बुढा स्मृति क्याम्पेन सिक्याप भनेर नाम डिजाइन गरेर हामीले 7वटा स्थानीय तहमा हामी यो 7वटा स्थानीय तहको महिलाहरूलाई चाहिँ यो पाठेघर रोग सम्बन्धी गाउँ गाउँमा गएर जनचेतना गराउने र किशोरीहरूलाई पनि यो रोग सम्बन्धी चाहिँ सचेत गराउने र गाउँपालिकामा चाहिँ शिविरको पनि आयोजना गर्ने भनेर प्लानिङ गऱ्यौँ। र अहिले हामी पहिलो कार्यक्रम शुभारम्भ कार्यक्रममा छौँ होइन। यसपछि हामी पुथर उत्तरगङ्गा गाउँपालिका जाँदैछौँ, जो बित्नु भएको थियो उहाँको पालिकामा हामी यो पछि जाँदैछौँ भने त्यसपछि म्याग्दीको अन्नपूर्ण, हामी बाजुरा, बैतडी, कर्णाली अनि मधेस लगेर चाहिँ हामी यो कार्यक्रमलाई टुङ्ग्याउने तरिकाले काम गरिरहेछौँ। र यो कार्यक्रममा उपस्थित सबैजनालाई फेरि एकचोटि यहाँसम्म आइदिनु भएको छ हजुरहरू आफ्नो स्वास्थ्य परीक्षण गर्नको लागि, त्यसको लागि मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मेरो कुराहरू पनि मैले यही टुङ्गाउँदै अब कार्यक्रमलाई अलिकति लामो पनि नबनाऊँ होइन, मेरो पछाडि पनि धेरैजनाले आफ्नो कुराहरू राख्नुपर्ने छ, त्यसको लागि चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आयो है। हस् हस्, पूजाजीलाई धेरै धेरै धन्यवाद, हाम्रो पहलकर्ता हुनुहुन्छ। अनि वडा नम्बर यो जति पनि वडा 10वटा वडाबाट वडा अध्यक्षज्यूहरू आउनु भएको छ, उहाँहरूमध्ये एकजनाले बोल्ने कि भन्ने कुरा पनि थियो, तर वडा अध्यक्षज्यूहरूले भनेअनुसार चाहिँ अब यहाँ धेरै टाढादेखि आउनु भएको छ, हाम्रो कुरा त अघि पछि पनि सुन्नु नै भयो, त्यसैले आज प्रमुख अतिथिज्यूकै कुरा सुनौँ भन्ने कुरा पनि भयो। र अघि नै आसन ग्रहणको क्रममा आज पोर्टफोलियो तलमाथि भएको हामीले फिल गरेका छौँ, किनभने अलिकति त्यो समय व्यवस्थापन गर्न हामीले सकेनौँ। तर आजको कार्यक्रम मातृत्व जोगाउने अभियान भएको कारणले गर्दा महत्त्वपूर्ण सबैजना हुनुहुन्छ, यहाँहरूले अलिकति अन्यथा लिनुहुन्न होला भन्ने हामीले सोचेका पनि छौँ। अबको लागि हामी प्रमुख अतिथिज्यूका कुराहरू सुन्नेछौँ। यो क्याम्पेनको लागि उहाँको के कुरा छ, यो प्रदेशको लागि कति महत्त्वपूर्ण छ, युवाहरूले गरेको यो अभियानलाई उहाँले के भन्नुहुन्छ र विशेष गरी आफ्नो क्षेत्रमा बस्नुभएका महिला दिदीबहिनी र मातृत्व जोगाउने अभियानमा आउनुभएका, जोडिनुभएका यहाँहरूलाई उहाँले आफ्नो कुरा राख्नुहुनेछ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले अब मन्तव्य आफ्नो राख्दै हुनुहुन्छ।
आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष, कल्प नेपालका अध्यक्षज्यू, यो कार्यक्रममा मञ्चमा रहनुभएका बडीघाट गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीज्यू, जो नेपालमा पालिका अध्यक्षहरूमा विशिष्ट भूमिका निर्वाह गर्ने र चर्चित अध्यक्षहरूमध्ये औँलामा गन्ने मध्येमा आउनुहुन्छ, यो कुरा हामी सबैलाई थाहा नै छ।
यस कार्यक्रममा उपस्थित हुनुभएका बागलुङ जिल्लाको जिल्ला समन्वय समितिको पूर्व उपप्रमुखज्यू, यस कार्यक्रममा मञ्चमा रहनुभएका यस बडीगाड गाउँपालिकाका पूर्व अध्यक्षज्यू, मुसिकोट नगरपालिका र थुपा उत्तरगङ्गा नगरपालिकाका आदरणीय उपाध्यक्षज्यूहरू, यस गाउँपालिकाको विभिन्न वार्डबाट प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, बागलुङ जिल्लाको जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, गण्डकी के अरे यो बडीघाट गाउँपालिकाका कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यस स्वास्थ्य चौकीका डाक्टर लगायत सबै स्वास्थ्यकर्मी साथीहरू र आजको यस कार्यक्रममा कल्प नेपालको तर्फबाट यहाँ आउनुभएका कल्प नेपालका अध्यक्ष लगायतका सम्पूर्ण चाहिँ प्रतिनिधि साथीहरू र यस कार्यक्रममा बडीघाट गाउँपालिकाको विभिन्न ठाउँबाट यहाँ आफ्नो स्वास्थ्य चेक जाँचको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्ते भन्न चाहन्छु। आज कल्प नेपाललाई मैले धेरै पहिले नाम त सुनेको थिएँ, तर उसका कार्यहरूको बारेमा मलाई त्यति थाहा थिएन। आज मैले कल्प नेपालले देशव्यापी आफ्नो कार्यक्षेत्र बनाएर जुन प्रकारको काम गरेको छ नेपालको स्वास्थ्यको क्षेत्रमा, नेपालमा आमाहरूलाई बचाउने क्षेत्रमा अत्यन्तै एउटा पुण्य कार्य गरेको मैले महसुस गरेको छु र यो कार्यलाई यहाँहरूले निरन्तरता दिनुहोला। यसलाई तिनै तहका सरकारहरूले सहयोग गरेर अगाडि बढाउनु पर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र कल्प नेपालको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि मैले दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यस बडीघाट गाउँपालिकामा पाठेघरको मुखको क्यान्सर सन्दर्भमा चेकअप गर्ने, चेक जाँच गर्ने सिलसिलामा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। पाठेघरको मुखको क्यान्सर एउटा अत्यन्तै खतरनाक रोग हो। अहिले विश्वमा प्रत्येक 2 मिनेटमा एकजना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भएको हुन्छ। नेपालको सन्दर्भमा हेऱ्यौँ भने हामी प्रत्येक दिन पाठेघरको मुख्य क्यान्सरबाट 6 जना महिलाहरू पीडित हुनुहुन्छ। 6 जना महिलाहरूलाई त्यो पाठेघरको मुखको क्यान्सर भएको प्रत्येक दिन पत्ता लाग्छ भने 6 जना मध्ये 4 जना महिलाहरू पाठेघरकै मुखको क्यान्सरको कारणले दुखद निधन भएको इतिहास हामीसँग छ। अहिले नेपालमा यो पाठेघरको क्यान्सरलाई यसलाई न्यूनीकरण गर्नुपर्छ र यसलाई अन्ततोगत्वा उन्मूलन गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल सरकारले माघको 6 गतेदेखि माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रिय अभियानको रूपमा एचपीभी खोप कार्यक्रम अगाडि सारेको हामी सबैलाई थाहा नै छ। देशभर यो पहिलो चरणमा 17,18,000 किशोरीहरूलाई लगभग 16,88,000, लगभग 17 लाख किशोरीहरूलाई यो पाठेघरको मुखको क्यान्सरको विरुद्धको खोपको अभियान सरकारले सञ्चालन गरेको थियो र त्यसमध्ये गण्डकी प्रदेशमा हामीले लक्ष्य 1,00,400 चान्चुन लाखेक राखेका थियौँ र अहिले 1,01,000 किशोरीहरूले त्यो पाठेघरको मुखको क्यान्सरको विरुद्धको एचपीभी खोप लिनुभएको छ र गण्डकी प्रदेशले 93% चाहिँ यस क्षेत्रमा सफलता हासिल गरेको छ।
यो पाठेघरको मुखको क्यान्सर महिलाहरूले विशेष ढङ्गले ध्यान दिनुपर्ने आवश्यकता छ। यो क्यान्सर हामीले सुरुकै चरणमा पत्ता लगायौँ भने 80 देखि 90% पाठेघरको मुखको क्यान्सरबाट हाम्रा आमाहरूलाई हामीले बचाउन सक्दछौँ। त्यसको निमित्त हामी नियमित चेक जाँच गर्नुपर्ने अवस्था रहेको छ। हामी स्वास्थ्यको चौकीहरूमा, अस्पतालहरूमा आफ्नो स्वास्थ्यलाई ध्यान दिएर यो पाठेघरको मुखको विरुद्धको जुन मुखको क्यान्सर जुन छ यसलाई चाहिँ चेकअप गर्ने हिसाबले महिला दिदीबहिनीहरूले ध्यान दिनुपर्दछ। यो कुरामा यहाँहरू हेलचक्राइ गर्नुहुन्न भन्ने कुरा म यहाँहरूको माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म जुन राष्ट्रिय अभियानको रूपमा एचपीभी खोपलाई हामीले अगाडि बढायौँ, त्यतिखेर यो 6 क्लासदेखि 10 क्लाससम्म पढ्ने किशोरीहरू जो स्कुल जान्छन् र स्कुल नजाने 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई हामी यो एचपीभी खोप दिने जुन अभियान थियो, यो अभियान अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। सरकारले यो कार्यक्रम किन अगाडि ल्यायो त भन्दाखेरि यो सानै उमेरमा किशोर अवस्थामै हामी यो क्यान्सर, पाठेघरको क्यान्सर विरुद्धको चाहिँ खोप दियौँ भने पाठेघरको मुखको क्यान्सरबाट धेरै हदसम्म जोगिन सक्ने अवस्था रहेको हुँदा यो चाहिँ पाठेघरको मुखको क्यान्सरको विरुद्धको खोप सरकारले अगाडि सारेको हो। इङ्ल्यान्डमा 2009 देखि सुरु भएको यो खोप अहिले संसारका 100 भन्दा बेसी देशहरूले यसलाई अवलम्बन गरेका छन्। यो किशोरीहरूको कुरा भयो। जब हाम्रा आमाहरू हुनुहुन्छ, उहाँहरू अलि दूर दराजमा बस्ने, दुर्गम ठाउँहरूमा बस्ने जो आमाहरू हुनुहुन्छ, स्वास्थ्यको चेतना जुन ठाउँमा कम छ ती ठाउँहरूमा यो पाठेघरको मुखको क्यान्सर लगायतका चाहिँ घातक रोगहरू महिला दिदीबहिनीहरूमा देखिने गरेको छ। अहिले म गण्डकी प्रदेशको स्वास्थ्य मन्त्री भएको 7 महिना भएको छ। जब म स्वास्थ्य मन्त्री भइसकेँ त्यसपछि म मन्त्री हुँदाको 28 दिनकै दिन मैले गण्डकी प्रदेशको समग्र स्वास्थ्यको क्षेत्रलाई अध्ययन गरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू मैले अगाडि सारेको छु र तिनै कार्यक्रमहरूमा केन्द्रित भएर मैले काम गरिरहेको छु। अहिले गण्डकी प्रदेशमा स्वास्थ्य मन्त्रालयमा जुन जुन ठाउँमा जुन जुन बजेटहरू एलोकेट भएको छ ती बजेटहरूलाई हुबहु खर्च गर्ने हिसाबले र ती बजेटहरूलाई दूर दराजसम्म पुर्याउने, समुदाय स्तरमा पुर्याउने र जनताको चेक जाँचलाई ध्यान दिने हिसाबले हामी अगाडि बढिरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामी यो सर्ने र नसर्ने रोग, दुईटा रोगहरूको बारेमा हामी समुदाय स्तरमै पुगेर हामी चेक जाँचको कामलाई अगाडि बढाइरहेका छौँ। नसर्ने रोगको कारण अहिले धेरै मान्छेहरूले आफ्नो जीवन अकालमा बिताइरहेको अवस्था छ। अहिले 71% नागरिकहरू यो नसर्ने रोगको कारणले आफूले मृत्युवरण गर्नुपर्ने अवस्था रहेको छ। ब्लड प्रेसर सर्दैन, मधुमेह सर्दैन। अब यस्ता नसर्ने रोगहरू अब किन उपचार गर्नु पर्यो भन्ने ढङ्गले हेलचक्राइ गर्ने कारणले पनि धेरै नागरिकहरूले आफ्नो जीवन अनाहकमा गुमाउनु परेको अवस्था छ। त्यसो भएको हुँदा हामी जनताको बीचमा जान चाहन्छौँ, दुर्गम ठाउँमा जान चाहन्छौँ, दूर दराजका क्षेत्रहरूमा हामी जान चाहन्छौँ र त्यस क्षेत्रका जनताहरूको स्वास्थ्यलाई हामी विशेष ढङ्गले ध्यान दिन चाहन्छौँ। अहिले गण्डकी प्रदेशले गर्भवती आमाहरू जो सुत्केरी हुन नसकेर उनले आफ्नो जीवन खतरामा पर्छ, त्यस्ता आमाहरूलाई हामी एयर लिफ्टिङको मार्फत हामीले उनीहरूको ज्यान जोगाएका छौँ। गण्डकी प्रदेशमा अहिले 78 जना महिला दिदीबहिनीहरूलाई हामीले उनीहरूको त्यो चाहिँ ज्यान जोगाएका छौँ भने बागलुङको यही पश्चिम क्षेत्रबाट हामी 23 जना महिलाहरूलाई सुत्केरी हुन नसकेका, सुत्केरी हुन नसकेर जीवन जोखिममा रहेका महिला दिदीबहिनीहरूको हामीले हेली उद्धार गरेर उहाँहरूको ज्यान जोगाउने हामीले काम गरिरहेका छौँ। यसरी स्वास्थ्यको क्षेत्रमा धेरै कुराहरू सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। अहिले ग्लोबलाइजेसनको यो युगमा संसार कचौरा जस्तो भएको छ। हामी अनेक प्रकारका रोगहरू भित्रिरहेका छन्। हामी आफ्नो स्वास्थ्यलाई आफै ख्याल गर्न सकेनौँ भने हामी स्वस्थ रहन सक्दैनौँ। त्यसकारण अहिलेको यो ग्लोबलाइजेसनको युगमा नागरिकहरूले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको निमित्त आफै अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको छ। हामीले नियमित व्यायाम गर्ने, सन्तुलित खाना खाने, अखाद्य पदार्थहरू जो वर्जित गरिएको छ त्यस्ता पदार्थहरूलाई हामीले नखाने, नपिउने, यस ढङ्गले हामी आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने अवस्था रहेको छ। मैले अघि भने यो पाठेघरको मुख्य कारण अब क्यान्सर रोग, यो धेरै धुम्रपान गर्ने र धेरै मदिरा पिउने आमाहरूलाई यो रोगले समातेको देखिन्छ। त्यसकारण यस्ता चाहिँ जो अलिकति स्वास्थ्यलाई असर गर्ने प्रकारका चाहिँ कुराहरू छन्, यसमा विशेष ढङ्गले ध्यान दिनुपर्छ यहाँहरूले भन्ने मलाई चाहिँ लाग्दछ। अहिले हामी गण्डकी प्रदेशले अहिले दुईटा चाहिँ ट्रेनिङहरूलाई अगाडि सारेको छ। एउटा चाहिँ यो उसको यो के अरे यो हामीले यो ग्रामीण अल्ट्रासाउन्ड हामीले चाहिँ त्यो ट्रेनिङलाई हामी अगाडि सारेका छौँ। प्रदेशभरिका केही जिल्लाहरूबाट, ती जिल्लाहरूका केही पालिकाहरूबाट प्रतिनिधि त्यहाँबाट नर्सिङ स्टाफहरूलाई डाकेर हामीले चाहिँ त्यो ट्रेनिङलाई बागलुङको धौलागिरी प्रादेशिक अस्पतालमा त्यो ट्रेनिङलाई हामीले अगाडि बढाएका छौँ। अहिले आमाहरू जो गर्भवती आमाहरू हुनुहुन्छ, गर्भवती आमाहरू टाढाको हस्पिटल जान सक्नुहुन्न, नजिकै स्वास्थ्य चौकीमा उहाँको चाहिँ स्वास्थ्यको चेक जाँच गर्ने, बच्चाको अवस्थाको, पेटभित्र रहेको बच्चाको अवस्थाको चाहिँ जानकारी लिने, त्यो कामको निमित्त हामीले चाहिँ एउटा यो ग्रामीण अल्ट्रासाउन्ड ट्रेनिङ हामीले सुरु गरेका छौँ र यसलाई आगामी बजेटमा पनि निरन्तरता दिएर यो ट्रेनिङलाई निरन्तर अगाडि बढाउने मैले सोच बनाएको छु। र हामीले जनशक्ति उत्पादन गरिसकेपछि हामी दूर दराजका स्वास्थ्य चौकीहरूमा हामी पठाउन सक्छौँ। ती दूर दराजका स्वास्थ्य चौकीहरूमा हामी ती चाहिँ जनशक्तिलाई हामी पठाउन सक्यौँ भने त्यहाँका गर्भवती आमाहरूले त्यहीँ आफ्नो चाहिँ स्वास्थ्य चेक जाँच गर्ने अवस्था रहन्छ। यो ढङ्गले हामी अगाडि बढेका छौँ। अहिले भर्खरै गण्डकी प्रदेशमा हामीले प्रदेश मातहत 14वटा अस्पतालहरू रहेका छन्। लामो समयदेखि यी अस्पतालहरूको स्तर उन्नति हुन नसक्दा त्यहाँको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा ठूलो समस्या आएको छ। हाम्रो प्रदेशको माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे यस सभामा मैले उहाँलाई प्रस्ताव गरेँ, यस्तो अवस्था छ, यो अवस्थालाई अलिकति सुदृढ गर्नको निमित्त अस्पतालहरूको स्तर उन्नति गर्नुपर्छ, स्तर उन्नति गर्दा फाइदा यी छन् भन्ने ढङ्गले कुरा गरिसकेपछि उहाँ कन्भिन्स हुनुभयो। ल तुरुन्त अस्पतालहरूको स्तर उन्नति गर्ने भन्ने कुरा हामीले अगाडि सार्यौँ र अहिले गण्डकी प्रदेशका सबै प्रादेशिक अस्पतालहरू स्तर उन्नतिको चरणमा रहेका छन्। मैले आफ्नो क्याबिनेट स्तरको डिसिजन गरेर, के अरे मन्त्री स्तरको डिसिजन गरेर क्याबिनेटको निर्णयको लागि मैले पठाइसकेको अवस्था रहेको छ। र हामीले योभन्दा पहिले नै म मन्त्री भइसकेपछि यो बागलुङको बुर्तिबाङ को प्राथमिक स्वास्थ्य केन्द्रलाई हामी 50 शैय्याको अस्पतालको रूपमा स्तर उन्नति गरेका छौँ। त्यस्तै हामी गोर्खाको आँप पिपल अस्पताललाई पनि हामी 50 शैय्याको अस्पतालको रूपमा हामीले स्तर उन्नति गरेका छौँ। यसरी स्वास्थ्यको क्षेत्रमा हामी जबसम्म अस्पतालहरूलाई स्तर उन्नति गर्न सक्दैनौँ, जबसम्म अस्पतालहरूलाई चाहिँ प्राविधिक शक्तिले चाहिँ भरिपूर्ण गर्न सक्दैनौँ, जबसम्म अस्पतालहरूलाई चाहिँ हामी मेसिनरी औजारहरूले लेस गर्न सक्दैनौँ, तबसम्म जनताले राम्रो स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनन्। त्यसकारण गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय अहिले त्यस ढङ्गले अगाडि बढेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब आज यो स्वास्थ्य शिविरको कार्यक्रम रहेको हुँदा म अरू विषयहरूमा जान चाहन्न र म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि स्वास्थ्य सबैभन्दा ठुलो चिज हो। स्वास्थ्य छ सबै चिज छ, स्वास्थ्य छैन समस्या आउँछ। त्यसो भएको हुँदा यो स्वास्थ्यलाई सबैले विशेष ढङ्गले ध्यान दिनुहोला र आफू स्वस्थ कसरी रहन सकिन्छ यसको बारेमा आफै ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा कल्प नेपालले जुन यो चाहिँ पालिकालाई छानेर काम अगाडि बढाएको छ, मैले उहाँको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेशमा तपाईँहरूको अनुकूलतामा आउनुहोस्। तपाईँहरू आएपछि हामी बसेर छलफल गरौँ, हामी मिलेर के गर्न सकिन्छ। गण्डकी प्रदेशमा जुन क्षेत्रमा तपाईँहरू हात हाल्नु भएको छ, यो अत्यन्तै संवेदनशील क्षेत्र, यो आमा बचाउने क्षेत्र, यो महिलाहरूलाई सुरक्षित राख्ने क्षेत्र, यो महत्त्वपूर्ण क्षेत्र हो र एउटा पुण्यको क्षेत्र पनि हो। त्यसकारण तपाईँहरू गण्डकी प्रदेशमा आफ्नो क्षेत्र विस्तार गर्नको निमित्त मैले के सहयोग गर्नुपर्ने हो, गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय त्यसको निमित्त तयार छ। आज मलाई धेरै खुसी लागेको छ कि यो संस्थाले जुन ढङ्गको काम देशभरि सञ्चालन गरेको छ, यो अत्यन्तै प्रशंसनीय काम छ। आज तपाईँले बागलुङको यो बडीघाटबाट काम सुरु गर्नुभएको छ। अब म्याग्दी र पर्वतमा पनि तपाईँहरू काम गर्ने कुरा अघि बताउनु भएको छ र अरू जिल्लाहरूलाई पनि हामी विस्तार गरौँ। म के सहयोग गर्नुपर्ने हो त्यसमा म खुला छु। गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयमा आउनुहोस्, तपाईँहरू विकास साझेदार संस्था, तपाईँहरू हामी बसेर छलफल गरौँ र यो क्षेत्रलाई अरू व्यवस्थित बनाउनको निमित्त धेरैभन्दा धेरै आमाहरूको स्वास्थ्यलाई स्वस्थ राख्नको निमित्त, आमाहरूको ज्यान बचाउनको निमित्त यो एउटा पाठेघरको मुखको क्यान्सर, यो प्राणघातक यो चाहिँ रोगलाई निदान दिनको निमित्त, यसलाई न्यूनीकरण गर्नको निमित्त हामी सबै मिलेर अगाडि बढौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै यो बडीघाट गाउँपालिकाको यो महत्त्वपूर्ण शिविरमा आज मलाई यहाँको अध्यक्षज्यूले मलाई धेरै पहिले नै फोन गर्नुभएको थियो। फोन गरेर यो कार्यक्रमको समुद्घाटन गर्ने जुन अवसर मलाई दिनुभयो, यसको निमित्त म पालिकाको अध्यक्ष गण्डकी थापा लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरू र सबै कार्यकारी प्रमुख लगायत सबै कर्मचारीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र कल्प नेपालको प्रशंसा गर्न चाहन्छु र आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू गर्नुभयो उहाँले, प्रदेश अन्तर्गत भएका स्वास्थ्यसँग सम्बन्धित कुराहरू अनि कसरी आजको कार्यक्रमले महिला दिदीबहिनीलाई, किशोरीहरूलाई विशेष गरेर सहयोग पुग्न सक्छ भन्ने कुरा पनि गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। र कल्पसँग चाहिँ कोलाबोरेसनको लागि आउनुहोस् भनेर एउटा निमन्त्रणा पनि दिनुभएको छ, त्यसको लागि पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र अब हाम्रो यो औपचारिक कार्यक्रम लगभग अन्त्यतर्फ आइपुगेका छौँ हामी र भर्खरै मात्रै आफ्नो तर्फबाट शुभकामना सन्देशको साथसाथै कार्यक्रममा प्रमुख अतिथिज्यूको वक्तव्य स्वर प्रदान गरिदिनु भएकोमा माननीय स्वास्थ्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब अध्यक्षज्यूको हातबाट उहाँलाई हामी मायाको चिन्ह हस्तान्तरणको कार्यक्रम राखेका छौँ। अध्यक्षज्यूको अगाडि नै छ त्यो डालो, काठमाडौँमा चाहिँ हामी डालो भन्छौँ, यता डाली नै हो डालो। सो डालोभित्र के हो चाहिँ मैले बुझिनँ। भाँगो, हामी चाहिँ भाङ भन्छौँ, हजुरले भाँगो भन्नुहुँदो रहेछ। हस्, यो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ बडीगाड गाउँपालिकाकी आदरणीय अध्यक्ष गण्डकी थापा अधिकारी म्याम। र यो शुभारम्भ समारोहका प्रमुख अतिथिज्यूलाई कल्पको तर्फबाट पनि यो मायाको चिन्ह छ। अध्यक्षज्यू पूजाज्यूलाई यो दिदिनको लागि मैले अनुरोध पनि गरेँ। कल्पको तर्फबाट माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। सँगसँगै मैले गाउँपालिका अध्यक्षज्यूलाई अन्य दुई व्यक्तित्वलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि अनुरोध गरेँ। हजुरकै लेफ्ट साइडमा हुनुहुन्छ मुसिकोट नगरपालिका गुल्मीका उपप्रमुख गङ्गा श्रेष्ठ म्यामलाई पनि यो मायाको चिन्ह हामी हस्तान्तरण गर्दैछौँ। र पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वकी उपाध्यक्ष नरपुरा बुढाज्यूलाई पनि यो मायाको चिन्ह हस्तान्तरणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी प्रदेश जनस्वास्थ्य प्रमुख हुनुहुन्छ घनश्याम सापकोटाज्यू, उहाँलाई पनि यो मायाको चिन्ह हामी हस्तान्तरण गर्दैछौँ। कृपया हाम्रो घनश्याम सापकोटाज्यूलाई पनि यो मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र बाँकी सबैजनालाई हामी मिलाएर अहिले पछि एउटा एउटा डालो, अरूको थाहा छैन, म चाहिँ लान्छु, मलाई चाहिँ चाहियो होइन अहिले पछि हजुर होइन, अब यो उद्घाटन सत्र करिब करिब हामी सकौँ, त्यसपछि अहिले बोलौँ अनि त्यसपछि हामी लिएर जाउँला। ल, अब धेरै कुराहरू गरिसक्यौँ हजुर हामीले। अब अन्त्यमा पुनः एकपल्ट यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। अब यो अन्तिम हाम्रो मन्तव्य हुनेछ, त्यसपछि हामी स्वास्थ्य शिविर सुरुवात गरिहाल्छौँ। भूपेन्द्र बुढा स्मृति क्याम्पेन सिक्याप हाम्रो मातृत्व जोगाउने अभियानको शुभारम्भको उद्घाटनको कार्यक्रम हामीले यही ठाउँबाट गऱ्यौँ होइन। बडीगाड गाउँपालिका को यो स्वास्थ्य चौकीबाट र अध्यक्ष जो हुनुहुन्छ गाउँपालिकाको अध्यक्ष, जसलाई धेरैजनाले आइकनको रूपमा मानिसक्नु भएको छ, उहाँका इन्टरभ्युजहरू पनि तपाईँले कति हेर्नुहुन्छ र यो वर्ष मात्रै उहाँले धेरै अवार्ड पनि पाइसक्नु भएको छ। अवार्ड मान्छेले त्यसै त्यत्तिकै पाउँदैन, केही काम नगरिकन, केही सुरुवात नगरिकन पाउँदैन। यस्ता अवार्ड सँगसँगै आफ्नो क्षेत्रका सम्पूर्ण क्षेत्रवासीहरूको पनि अझ स्वास्थ्यको बढी ध्यान उहाँले दिनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ यो अगाडिको उद्घाटन सत्रलाई समापन गरिदिनको लागि आदरणीय अध्यक्ष गण्डकी थापा अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम प्रस्तुताको रूपमा पाल्नुभएको 2005 को मिस नेपाल र अहिले आफूलाई सञ्चारकर्मीको रूपमा स्थापित गर्न सफल हुनुभएको छ र धेरै महत्त्वपूर्ण कार्यक्रमहरू र नेपालकै विद्वत व्यक्तित्वहरूको सहभागितामा रहेका विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरूमा आफूलाई प्रस्तुत गर्दै आउनुभएको बहिनी सुगारिका केसीज्यू, जसले हामीले फेसबुकमा भन्दा पनि उहाँ मिस नेपाल हुँदै गर्दै गर्दाखेरि टिभीहरूमा हेर्न पाउँथ्यौँ र आज प्रत्यक्ष रूपमा धेरैजनाले उहाँलाई देख्न पाएका छौँ र बागलुङ जिल्लाको यो पहिलो उपस्थिति पनि हो उहाँको। त्यसैले सुगारिका बहिनीलाई हार्दिक स्वागत, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो मातृत्व जोगाउँ अभियान कार्यक्रम जुन कल्प संस्था र बडीघाट गाउँपालिकाको संयुक्त आयोजनामा राखेको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व माननीय मन्त्रीज्यू आदरणीय कृष्ण पाठक दाजु, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका मुसिकोट नगरपालिकाका नगर उपप्रमुख।